भाइ बहिनीहरू र प्रशिक्षकज्यूलाई आजको यस कार्यक्रम र थानकोटको वडा समितिको तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज निकै वर्षपछि सायद यो पहिलोपल्ट होला हाम्रो चन्द्र हिरा चाहिँ ठुलो हुँदैन, सानो भए पनि मूल्यवान हुन्छ हैन। त्यसकारण तपाईँहरू यो सानोबाट सुरु गर्नुहोस्। त्यसमा तपाईँको पछाडि यो आयोजक कमिटी, हामी जनप्रतिनिधि सधैँ हुनेछ, तर राम्रो चाहिँ हुनुपर्छ। त्यसकारण योलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ तपाईँहरू सधैँ तालिमको अब फेरि अर्को तालिमको लागि चाहिँ तयार हुनुहोस्। योभन्दा अगाडि कसरी जाने भन्ने हाम्रो प्रशिक्षकज्यूलाई चाहिँ सल्लाह गर्नुहोस् र मैले सकेको ठाउँबाट मैले सहयोग गरौँला। र तपाईँ आजैदेखि चाहिँ हाम्रो एउटा समूहको एउटा क्लब जस्तो बनाएर आर्थिक सहयोग दिनको 10 रुपियाँ राख्ने एउटा चाहिँ काम गर्नुहोस्। त्यसले त्यसै बन्छ र यो हाम्रो सङ्गठन त्यसै अगाडि आउँछ। यो कुरा चाहिँ आजैदेखि सहयोग गऱ्यो भने हामीबाट नि माथि आउँछ। र जहाँसम्म हाम्रो वडाले नगरपालिकाले सहयोग गर्नुपर्ने कुराहरूमा।
सभापति श्री बुद्धिबहादुर शाहीज्यूलाई यस कार्यक्रममा उपस्थित भएका र यस कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन म हाम्रा सभापति बुद्धिबहादुर शाहीज्यूलाई अनुरोध गर्दछु। र यस कार्यक्रम सञ्चालक म बुद्ध शाहीको तर्फबाट यस कार्यक्रम सञ्चालन गर्दा गर्दै कुनै किसिमको त्रुटि भएको खण्डमा आगामी कार्यक्रमहरूमा सच्याउने कोसिस गर्दै र सच्याउने प्रण गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सबैलाई। चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष खिमचार कर्मीज्यू, उहाँ नगर प्रमुख पनि हुनुहुन्छ अनि नेपाल राष्ट्र खड्की समाज काठमाडौँका उपाध्यक्ष र सचिवज्यू, सबैलाई नमस्ते। अनि उपस्थित हुनेलाई पनि सबैलाई पनि नमस्ते। म यो उद्घोषण कार्यक्रम सिकेर मात्रै अलिकति मात्रै सिकेर चाहिँ पुग्ने चिज यो चाहिँ होइन। उहाँले चाहिँ खड्गज्यूले चाहिँ के गर्नुभयो, तपाईँले चाहिँ थ्योरी मात्रै भन्नुभयो कि थ्योरी चाहिँ यसरी गर्ने है भनेर सिकाउनु भयो। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ भर्खर हाम्रो वडा अध्यक्षले भने जस्तै आफैले चाहिँ गर्नुपर्ने हुन्छ। यो आफैले चाहिँ एउटा उहाँ भने जस्तै चाहिँ एउटा कमिटी बनाएर आफूले चाहिँ गऱ्यो भने अलि राम्रो हुन्छ। सिक्यो अब आज सिके सिके भएको भने छोड्यो भने त्यो कहिले पनि सक्नु, त्यो सिक्नु सक्दैन, त्यो राम्रो हुँदैन। बोल्ने भनेको चिज चाहिँ कस्तो हुन्छ भने अब अलिअलि पहिल्यैदेखि बोलेको मान्छेलाई चाहिँ सजिलो हुन्छ, अब भर्खर भर्खर सिकेकोलाई चाहिँ अलिकति गाह्रो पनि हुन्छ। त्यही भएर प्र्याक्टिस चाहिँ गर्नै पर्ने हुन्छ। अब हाम्रो योभन्दा 50 वर्ष अगाडि हाम्रो पृथ्वी भन्ने एकजना थियो हाम्रो साथीहरू, त्यो बितेको बेला एउटा सदस्य सभा गर्नुपर्ने थियो। त्यति बेला हाम्रै खड्की समाजबाट चाहिँ एकजना सभापति बन्नुपर्ने थियो। त्यो ठाउँमा सभापति बन्दा चाहिँ हाम्रै खड्की समुदायको चाहिँ एकजना पनि उठ्नु त्यहाँ जान सकेन कि। मलाई भन्यो, म पनि भागेँ। ऊ हाम्रो दाइ अगाडि नै हुनुहुन्छ, दाइलाई भन्यो, दाइ पनि भाग्यो। ऊ सोनाको बाजे हजुरबुवा उसलाई भन्यो, ऊ पनि भाग्यो। त्यही बेला अनि एकजना चाहिँ श्रेष्ठलाई सभापति बनाएर चाहिँ हामीलाई चाहिँ सदस्य सभा गरे। योभन्दा 50 वर्ष अगाडिको कुरा हो यो। त्यही भएर तपाईँले चाहिँ यो सिकायो, सिक्यो, धेरै खुसी लाग्यो। प्र्याक्टिस गर्नुहोस्। अब म यति भन्दै म आजको यो उद्घोषक तालिमको समापन भएको घोषणा गर्छु।